काम हुँदैछ। अब सबै यस्तो हुन्छ कि सबै कस्तो छ भन्दै गर्दाखेरि हाम्रो राजसभामा 101 मान्छेहरू छन्, तपाईँहरूले चिन्नु भएको छ नि, तपाईँले सागर ढकाललाई चिन्नु भएको छ नि त, तर सागर ढकाल जस्तो त्यहाँ धेरै मान्छेहरू छन् नि त, त्यो पनि तपाईँहरूले चिन्नु पऱ्यो नि त।
नाम पनि आइसक्यो बाहिर होइन, तपाईँ किन पर्नु भएन यसपट्टि?
त्यही भएर पार्टीले त्यस अनुसार निर्णय गरिरहेको छ। हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ, सबै प्रपोज गरिरहेछौँ, त्यही नै हो। हजुर
तपाईँले त चित्त बुझाउनु भयो कि मतदाताले कसरी
कि सागर ढकाल जस्तै भन्नुभयो, हाई क्वालिफाई भएका अन्य
छन्
चित्त बुझाउनु?
हुनुभयो कि
नि, तपाईँले अहिले हेर्नुहोस्, मैले एउटा उदाहरण दिन्छु, तपाईँले चिन्नु भएको छैन, आशिष गजुरेल भन्ने एउटा समितिमा हुनुहुन्छ उहाँ, तपाईँले चिन्नु भएको छैन नि त।
छ
साइकलमा आउनुहुन्छ उहाँ,
एकचोटि यहाँ सुन्नुहोस्, सपोज
हामीले चिनेछ नि, चिन्थ्यो
साइकलमा आउनुहुन्छ उहाँलाई चिनेको छौँ।
हो त्यो त अस्ति भर्खर चिन्नुभयो नि त, तर पहिले त चिन्नु भएको छैन नि त।
होइन, थाहा छ,
अनि
प्रश्न चाहिँ के हो भने तपाईँको मतदाताले के भन्छन् भन्ने कुरा हो कि
शुक्ल बन्दरगाहदेखि बनेको
हो
तपाईँलाई मत हाल्ने पनि त जनता छन् नि होइन, तपाईँलाई त नचाहिएला, जनतालाई चाहिन्छ होला नि।
छन् होइन, यस्तो छ कि समग्रमा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले होइन, हामी सबै मिलेर देश बनाउने यो टिमवर्क हो होइन। अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो हो नि त, 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल होइन र। त्यही भएर एज अ टिम वर्क, एउटा फुटबलको टिम वर्क हो, हामी चाहिँ फुटबलको टिम बनाउँदैछौँ
गेमको बिचमा सागर ढकाल कहीँ कतै भित्र?
होइन। हामी सबै, म टिममै छु नि त, यो फुटबलको टिममै छौँ होइन, एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ।
एक्स्ट्रा खेलाडी हो त तपाईँ उसो भए।
एक्स्ट्रा खेलाडीमा कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्ला कोही अगाडि जानु पर्ला होइन र।
विश्वले चिन्यो पार्टीले चिनेन कि भन्ने पनि आउला।
विश्वले चिनेको रासोपाले हिरा चिनेन भन्छ के?
होइन, काम गरिरहेको छ नि त, कामले देखिन्छ नि त सबै कुराहरू होइन। त्यही भएर जनताले जिताएर पठाउनु भएको छ होइन,
पहिला जनताले के भन्थे भने सुन सरकार भन्थे, अहिले सुन भएको सरकार भन्न थाले
होइन, तपाईँ ओझेलमा पर्नुभयो कि?
ठिक छ होइन।
होइन? अब के छ
त्यो सबै कुरा चाहिँ
यो
यो विषयमा?
के छ भन्दै गर्दाखेरि।
सम्पत्ति हेर्नु त, यो हेर्नु त, आमामा।
सम्पत्ति पनि स्रोत।